फिल्म बाटो the road to डेथको टिजर सार्वजनिक भइसकेको छ। फिल्मको टिजर हेरिसकेपछि तपाईहरुलाई एउटै कुरा भन्न चाहन्छु, यस्तो खालको फिल्म नेपाली चलचित्र क्षेत्रमा न अहिलेसम्म कसैले बनाएको थियो न कसैले भविष्यमा बनाउन सक्ला। यस्तो बबाल फिल्म यो हलिउड फिल्म हो कि बलिउड फिल्म हो कि यस्तो बबाल फिल्म नेपाली जनताहरूले पहिलेदेखि नै प्रतीक्षा गरेर बसेका थिए। हुन त यो फिल्मको ट्रेलर चाहिँ केही समय अगाडि रिलिज गरिएको थियो, यानि 10 महिना 1 वर्ष अगाडि। त्यति बेलादेखि नै चलचित्र एकदमै चर्चामा आएको थियो। झन् अहिले टिजर सार्वजनिक भए लगत्तै चलचित्रको चर्चा अत्याधिक मात्रामा बढेर आएको छ। दर्शकहरू चलचित्र हेर्नका लागि एकदमै आत्तिएका थिए, तर रिलिजको डेट फिक्स गरिएको थिएन। तर यति बेला चलचित्रको टिजर पनि सार्वजनिक गरिएको छ र चलचित्रको रिलिज डेट पनि फिक्स गरिएको छ। फिल्म बाटो यानि रोड टु डेथलाई चाहिँ चान्चुन फिल्म नसोच्नु होला है। चारवटा भाषामा यो फिल्म रिलिज हुँदैछ भनेपछि यो फिल्मले पक्कै पनि विश्वभरमा धमाका मचाउनका लागि आएको छ भन्दा पनि फरक नपर्ला। साँच्चीकै चलचित्रको टिजर कस्तो छ त, यसै टिजरको रिभ्यू पनि गर्नेछौँ। साथै चलचित्र कहिले रिलिज हुँदैछ त, चलचित्रको बारेमा आज हामीले सम्पूर्ण ज्ञानहरू तपाईँलाई दिनेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। The road to डेथको टिजरले सरप्राइज दिएको छ सबै दर्शकहरूलाई, किन भन्दा फिल्मको मेकिङ र कथा वाचन शैली फरक हुन सक्ने सबैले टिप्पणी गरेका छन्। नेपाली चलचित्र क्षेत्रमा नै यस्तो फिल्म अहिलेसम्म कसैले बनाएको थिएन, त्यसैले पनि दर्शकहरूका लागि यो नयाँ अनुभूति हुनेछ। र केही समय अगाडि चलचित्र बाटोको अङ्ग्रेजी ट्रेलर पनि सार्वजनिक गरिएको थियो। उक्त ट्रेलरलाई पनि दर्शकहरूले अत्याधिक मात्रामा माया गरेका थिए। चलचित्रको टिजर हेर्दा यस्तो लाग्छ कि मैले अङ्ग्रेजी फिल्म हेरिरहेको छु जस्तो अनुभूति हुन्छ तपाईहरूलाई। यो चलचित्रमा जुन कलाकारहरूको अभिनय छ एकदमै धमाकेदार रहेको छ। यस्तो खालको अभिनय गर्न सक्ने नेपालमा कलाकार छन् भनेर मैले पनि अनुमान लगाएको थिइनँ, तर धमाकेदार अभिनय गरेका छन् कलाकारहरूले। यो फिल्मलाई हरेक नेपालीले सपोर्ट गर्नुपर्छ, सबैले सपोर्ट गरेर यो फिल्मलाई नम्बर 1 फिल्म बनाउनुपर्छ। काठमाडौँ फिल्म्सको ब्यानरमा निर्माण गरिएको फिल्ममा लेखक तथा निर्देशक मदन थापा र छायाङ्कन शरण ऋषि रहेका छन्। उनीहरू भारतको चेन्नाई फिल्म उद्योगमा स्थापित छन्। नेपाली, अङ्ग्रेजी, तामिल र हिन्दी भाषामा तयार भएको यो फिल्ममा मिथिला शर्मा, रक्षा थापा, सुलक्षण भारती, उत्पल झा, विजय ताम्राका लगायतका अरू थुप्रै कलाकारहरूको अभिनय रहेको छ। भनेपछि बोक्सीको घरको लेखन तथा निर्देशन गरेकी सुलक्षण भारतीको अभिनय पनि हामीले चलचित्र रोड टु डेथमा देख्न पाइनेछ। काठमाडौँका विभिन्न स्थानसँगै उदयपुरको गाईघाटमा छायाङ्कन भएको फिल्मको प्रदर्शन मिति चाहिँ जेठको 32 गते रहेको छ। हुन त चलचित्र बाटो पनि प्रतिस्पर्धाको चपेटामा पर्ने हो कि भनेर अनुमान लगाउन सकिन्छ, किन भन्दा जुन बेलामा चलचित्र बाटो रिलिज हुँदैछ त्यसको एक हप्ता अगाडि दयाहाङ राईको फिल्म गाउँ आएको बाटो र साम्राज्ञी आर्यल शाहको फिल्म लन्डन टु पेरिस पनि रिलिज हुँदैछ। यी दुईवटा चलचित्रसँग प्रतिस्पर्धा गरेर बाटो फिल्मले बक्स अफिसमा कतिको धमाका मचाउला त्यो त हेर्न बाँकी नै छ। तर एउटा कुरा के हो भन्दा चलचित्र बनाउनु मात्रै ठुलो कुरा होइन, त्यसको प्रचार प्रसार गर्नु पनि ठुलो कुरा हो। यो चलचित्रको प्रचार प्रसार अब एकदमै कडा तरिकाले गर्नुपर्छ। चलचित्रको प्रचार प्रसार एकदमै राम्रो तरिकाले गर्यो भने चलचित्रले पक्कै पनि बक्स अफिसमा राम्रो कमाइ गर्न सक्छ, किन भन्दा चलचित्रको कथावस्तु पक्कै पनि राम्रो रहेको छ, एउटा नौलो खालको रहेको छ। यदि तपाईँहरूले पनि चलचित्र बाटो रोड टु डेथको टिजरलाई अहिलेसम्म हेर्नु भएको छैन भने डिस्क्रिप्सनमा मैले लिङ्क दिएको छु, त्यहाँबाट हेर्न सक्नुहुनेछ र हेरिसकेपछि कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।